आज मरिस् त मेरो हातबाट,
प्रसन्नजी,
रातभरि डिस्टर्ब गरे त।
प्रसन्नजी, प्रसन्नजी।
Sir cool down sir, sir cool down.
Hello नमस्ते, मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ र तपाईहरु समक्ष फेरि पनि नयाँ रिएक्सन भिडियो लिएर आइसकेको छु। आजको मेरो रिएक्सन भिडियो हुनेवाला छ प्रसन्न लामाको गर्मी पार्ट 2 भन्ने भिडियो छ। त्यसमा चाहिँ मैले रिएक्सन गर्न गइरहेको छु र यो रिएक्सन भिडियोलाई सुरुदेखि अन्तिमसम्म तपाईहरुले हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा गर्दछु। अब भने ढिलो नगरिकन भिडियो हेरेर रिएक्सन गरौँ है। कुन ठाउँ पहाड यस्तो छ, यस्तो कहाँ कुदिरहेछ,
प्रभु, यो पृथ्वीमा म कसरी बाँच्नु अब?
पुरै सिक्सै हुँदै कुदिरहेछ।
यस्तो गर्मी, तपाईँले यो घाम किन बनाउनु भयो? चिसो घाम हुन्थेन र प्रभु?
कसरी बाँच्नु अब?
बनाउनु मिल्थेन र? यो त ओभरै चर्किरहेको छ।
चिसो घाम हुन्थेन अरे।
कि त तपाईँले यो घामको बुढी बनाउनु पर्ने, कमसेकम यसलाई कन्ट्रोलमा त राख्थ्यो। मेरो मम्मीले बाबालाई राखे जस्तो।
कन्ट्रोलमा त राख्यो बुढीले।
यो त ओभर चर्किरहेको छ कि प्रभु, केही त गर्नु न प्लिज। सक्दिनँ म बाँच्न यो पृथ्वीमा।
हो भने
लास्ट भयो यार।
ल प्रभुले सुने जस्तो छ अब। Breaking news,
नमस्कार दर्शकवृन्दहरू, अहिले आकाशमा दुईटा सूर्य देखा परेको छ र सबैजना चकित परेका छन् र गर्मी एकदम दोब्बर बढेको छ।
दुईटा सूर्य देखा परेछ।
आखिर कहाँबाट आयो त्यो अर्को सूर्य?
कहाँबाट आयो त अर्को सूर्य? फेरि कुद्यो है। अब त्यो डाँडा गएर फेरि के भन्ने भयो, गाली हान्ने भयो।
प्रभु के भन्नु त, झन् आकाशमा दुईटा घाम छ त, यस्तो त भएन नि, झन् गर्मी भयो नि प्रभु।
लास्टै गर्मी बढिरहेको छ अहिले यो जहाँ पनि। तपाईँहरूतिर कति गर्मी बढेछ कमेन्ट गर्नु होला है। हाम्रोतिर पनि धेरै गर्मी बढिरहेको छ।
आखिर यो संसारमा के भइरहेको छ? हुँदाहुँदै अहिले आकाशमा तिनटा सूर्य देखा परेको छ। यसरी हामी गर्मीमा पृथ्वीमा कसरी बाँच्ने?
तिनवटा सूर्य अरे। ल फेरि कुदेर गयो अब।
प्रभु, ए प्रभु, तपाईँले के मलाई जिस्काउनु भयो? तिनटै घाम छ त अहिले त। म यहाँ कट्टुमा आएर छु गर्मीले।
तिनवटा।
भएन कि प्रभु यार, यो त लास्टै के।
ल प्रभु आयो, प्रकट भयो प्रभु, के भन्ने अब?
प्रभु बाबु अलि अति भएन? कहिले यो भएन घरि त्यो भएन, के हो पारा? जहिले आउने पहाडमा कराउने, मलाई बोलाउने, मेरो नाम लिने, हाँ? तिमीले भनेर आकाशमा घामको बुढी राख्दै हो नि। अब तिनीहरूले बिहा गरेर छोरछोरी जन्माइसक्यो। अब त तिनवटा होइन, अब त तिनीहरूको नाति पनाति सब आकाशैभरि लटरम्मै हुन्छ। यो सब गर्मी तिमीले गरेर भयो।
त्यत्रो घाम हुँदैन के हुन्थ्यो होला है, एउटा घामले त्यस्तो गाह्रो बनाएछ।
ल ल राम्रोसँग घाम तापेर बस, म चाहिँ मेरै घर जान्छु। हेलो, स्वर्गबाट एसी भएको घोडा पठा त।
सेवा गरेर पठाउनु।
ल ल आउँदैन अरे, म आफै जान्छु, गर्मीले तिनीहरू नि आएन। बिस्तारै प्रभु, तातो।
प्रभुलाई नै गर्मी भयो, गर्मी अनलिमिटेड। अर्को भाग आयो है, अर्को सेसन हेरौँ है कस्तो छ।
के चाहियो होला भाइ?
कुन फ्रिज कि नाटक के हो?
दाइ यार यस्तो गर्मी छ यार, मलाई चिसो दिनु न।
ल भाइ,
यो बाहिरको होइन कि दाइ यार, अलिक चिसो दिनु न, फ्रिजको दिनु न।
फ्रिजको हामी खानु परेन भने भाइ, यस्तो गर्मी छ।
हजुर,
पसलेले खानेको फ्रिजको
ए बाहिर खान ल।
अनि तपाईँ बेच्न बसे होइन र?
हो
अनि दिनु नि त फ्रिजको चिसो। अनि
कस्तो भाइ, दिमाग छैन, एकचोटि भन्न बुझ्दैन। यस्तो गर्मी छ, हामी खानु परेन भने चिसो।
अरे दाइ यार, तपाईँ पसले हो यार, तपाईँ बेच्न बसे होइन र भने?
ल न भाइहरू, कति के चिज गरेर बाहिरकै खाऊ न।
के भयो दाइ?
हेर न यो भाइ कस्तो ल्याङ ल्याङ गरेर गरेर, यस्तो गर्मीमा हामी चाहिँ फ्रिजको चिसो खानु परेन भने फ्रिजको चिसो मागेर आइरहने भाइ।
के हो भाइ, गर्मी छैन भने जे नि गर्नु पाइन्छ, कसैले चाहिँ मान्छे होइन उहाँले चिसो खानु परेन भने।
हो भने
त्यसो भए चिसो पानी दिनु नि त।
दिमाग छैन, एकचोटि भन्दा बुझ्दैन। चिसो पानी चाहिँ हामीले खानु परेन भने।
यो भाइ यार गर्मी बढिरहेको बेला कति ल्याङ ल्याङ गऱ्यो भने के?
त्यसो भए
अनि पसले भयो भने सबै बेच्नुपर्छ र? मानवता छैन तिम्रो? जाऊ
ए गर्जा गर्जा।
त्यसै आउँछ कहाँबाट यार।
पसलेले खेदाएर पठायो त गाह्रो छ गर्मीले है। जाडो सिजन लागेको छ अब फेरि।
ए भाइ, ए यहाँ तिमी अस्ति नै फ्रिजको चिसो माग्ने तिमी होइन? ए खाने भए छ नि त अहिले, खाने हो?
कहाँ त यस्तो जाडोमा चिसो खान्छ भने? बरु छ भने तातो पानी दिनु न।
कस्तो छ भाइ यार, यस्तो जाडो महिनामा फेरि तातो पानी माग्छ। हामी चाहिँ खानु पऱ्यो नि तातो पानी।
के भयो दाइ?
हेर न यो भाइ तातो पानी माग्न यस्तो जाडोमा हामी चाहिँ खानु परेन नि।
अरे यो भाइ त अस्ति नै गर्मी महिनामा त्यो चिसो माग्ने भाइ होइन?
अँ त्यही भाइ हो।
अहिले फेरि जाडो महिनामा तातो पानी माग्न आयो।
अँ ल्याङल्याङ गर्न आउँछ भन्छ।
यो भाइको त मानवतै छैन क्या हो?
खै
पसलेलाई मान्छे नसोधिनु भए।
त्यसो भने ल फ्रिजकै चिसो दिनु नि त ल।
अहिले त चिसो सकाएको छ भाइ, गर्मी महिनामा आउन, जाडो महिनामा खानु नि हुन्न।
दाइ यो त पागलै हो कि यार, मलाई समात्नु।
खोडा खोइ खोडा खोडाले त
खोडा खोडा निकालेर क्लोथिङ ब्रान्ड इन गर्मी, क्लोथिङ ब्रान्ड ल्याएर
कसरी 4 दिन लाग्न सक्छ सर? मैले तपाईँलाई अस्तिदेखि बोलाइरहेको छु, मैले तपाईँलाई सर भनेर पनि सम्बोधन गरिसकेँ। तपाईँ एसी बनाउन आउनु मेरो अफिसमा, लोकेसन थाहा छैन भने म तपाईँलाई वाट्सएपमा लाइभ लोकेसन पठाउँछु, तर एसी चाहिँ बनाउन आउनु पऱ्यो क्या सर, त्यो एयर कन्डिसनर। यो गर्मीले मलाई यति टेन्सन दिइरहेछ नि, मलाई मेरो दिमाग तातिरह काम गर्ने।
बसहरूलाई टेन्सन छ गर्मीले।
सर एउटा ब्याड न्युज छ हाम्रो।
तँभन्दा ब्याड के हुनसक्छ?
सर हाम्रो यो गर्मीको कारणले एकदमै हाम्रो मार्केटहरू एकदमै डाउन भइरहेको छ।
गर्मी शब्द ननिकाल मेरो अगाडि, ल भन के हो?
जति पनि हाम्रो यो हुडीहरू स्वेटरहरू छ सर, एकदमै त्यो गर्मीको कारणले बिक्री भइरहेको छैन सर, के गर्ने होला?
त्यसलाई अफ गर्नु पर्यो। कफी हाल एकचोटि।
गर्मी सिजनमा कहाँबाट हन्डी बिग्रिन्छ ल कफी।
अब यो गर्मी महिनामा हामीले टी सर्ट बेच्नुपर्छ जस्तो लाग्यो मलाई। टी सर्टको चाहिँ अब डिजाइनहरू दिए हुन्छ।
कस्तो टिसर्ट निकाल्ने,
सर टी सर्ट अहिले एकदमै बजारमा मान्छे बिजिलो टी सर्टको ब्रान्डहरू खोलिरहेको छ, यसमा चाहिँ राम्रो नहोला सायद। हामी यो कुरामा धेरै पछाडि परिसक्यौँ हामीले।
Damn it! पख त्यसो भए। हेलो, मैले डिजाइन पठाइदिरहेको छु ल। सुन, अब यो डिजाइनमा हामीले कपडा बनाउँछौँ।
कस्तो डिजाइन निकाल्ने हो हेरौँ है। कस्तो डिजाइन हो फेरि यो,
ओइ हाम्रो जस्तो कपडा है फेमस भइसक्यो।
पुरै माथि मात्रै लाग्यो।
वात्तै बढ्यो गर्मी, जताततै गर्मी, जताततै तातो हावा, यसै जनजीवन सकर सङ्कर र कष्टकर।
जन्त जान्न चाहन्छ ऋषि धमला है।
आजको दिनमा यो के भइरहेको छ? गर्मीको कारण सबैले यो कपडा लगाइरहेको छ। के भइरहेको छ यो देशमा?
कपडा भाइरल भएछ त ल, ट्रेन्डमा छ है कपडा।
सरी दाइ सरी, हाम्रो अफिसमा एसी छैन रहेछ, जोड्न चाहिँ आउनु पऱ्यो सर। अस्ति मैले त्यसै गाली गरेको छु तपाईँलाई, यहाँ टिभीको रिमोट रहेछ, एसीको सोचेँ कि। ल छिटो आउनु न एसी जोड्न चाहिँ। यो गर्मी महिना खोज्छ धेरै कमी थियो भाइ।
सर सुन्नु न, ए सर सुन्नु न, यहाँ हाम्रो मार्केट कस्तो दामी भयो क्या। तपाईँको त्यो दिनुभएको डिजाइन थियो नि, पुरा मार्केट त बुम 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 भइरहेको भने सबै केटाहरूले लगाएर हिँडेको छ मार्केटमा त पुरा सबले। तर कमी चाहिँ के भयो भन्दाखेरि केटीहरूले चाहिँ लगाएको छैन, केटाहरूले चाहिँ फेरि सबले लगाएर हिँडिरहेको छ।
केटीहरूले चाहिँ किन लगाएन त?
सर यो केटीहरूले लाउनु नमिल्ने खालको रहेछ मेबी।
होइन, केटीहरूले पनि लाउँछ। अब मेरो प्लान सुन, अहिले भनेको इन्फ्लुएन्सरको जमाना हो बुझिस्।
केटाहरूको लागि मात्रै भयो।
इन्फ्लुएन्सरलाई अलिकति पैसा एमाउन्ट पेल्ने, त्यसपछि टिकटकमा ट्रेन्ड फलो गर्न लाउने त्यो कपडा लगाएर है, अनि त्यसपछि सबैजना केटीहरूले त्यसलाई फलो गर्छ, अनि त्यसपछि हाम्रो यो कपडा एकदम मार्केटमा छ्यास छ्यास्ती हुन्छ।
टिकटकमा ट्रेन्ड फलो गर्न आउने।
ल यो इन्फ्लुएन्सरहरूलाई पैसा दिएर ट्रेन्ड फलो गर्न लगाए, त्यसपछि सबैजनाले यसकै ट्रेन्ड फलो गर्छ।
सर मलाई तपाईँको कुरा चित्त बुझिनँ, एक बुझिनँ, दुई बुझिनँ, तिन बुझिनँ। सबै केटीहरू क्या त्यो फेमस मान्छेको मात्रै देखासेखी गर्छ भन्छ। मेरो बहिनी छ, मेरो बहिनीले कहिले पनि देखासेखी गर्दैन अर्काको त्यो फेमस मान्छेहरूको।
देश सिकेको गर्छ भन्ने पनि हुँदैन नि त होइन।
तपाईँको पनि दिदी बहिनी होला, तपाईँको दिदी बहिनीले गर्छ त्यस्तो? मलाई त मन परेन, चित्तै बुझिनँ, केही सोच्नु, म त सक्दिनँ यो कुरामा त।
सरी भाइ, तिमीले मेरो आँखा खोलिदियो यार।
आँखा खोल्दै
महिनाको 16-17 हजार स्यालेरी खान्छ, अझ ठुल्ठुलो कुराहरू चाहिँ कति नै
महिना 16-17 हजार यार। ल जाऊ गयो त केटाको।
राम्रो कुरा त भन्यो नि।
एक्सट्रिम हटर है।
आन्टी भयो, नरुनु आन्टी, नरुनु।
के भएर रोइरहेको छ आन्टी?
बिचरा बल्ल बल्ल 1 मिलियन सब्सक्राइब गरेको थियो, त्यही पनि गयो यार, पार्टी पनि नदिई गयो।
1 मिलियन सब्सक्राइबर
के को पार्टी हुन्न, मेरो 150 रुपियाँ देखाएन अहिलेसम्म।
यो संसारमा एक न एक दिन आएपछि हामी छोडेर जानै पर्छ आन्टी, नरुनु आन्टी।
150 के तनाव छ होला। किन छोडेको
गर्मी भयो कि अलिक शीतलमा राख्नु न।
मरेको मान्छे
बोल्यो, यो भर्खरै बोले। ए आन्टी तपाईँ चाहिँ मात्रै बोल्ने यार, मरे मान्छे कहाँ बोल्छ भने तपाईँको भ्रम मात्रै हो भने।
मरे मान्छे कहाँ उठ्छ? उठ्यो भने त म मेरो 150 मागिहाल्छु नि।
अघि भर्खरै बोल्ने
तनाव छ त्यसलाई 150 के फेरि।
घामले पोल्यो भने के पसिना आइसक्यो। फेरि बोल्यो, फेरि बोल्यो। ए
आन्टी कहाँ बोल्छ कि मुर्दा मान्छे? मुर्दा मान्छे बोल्छ कहीँ नभएर।
फेरि बोले हो कि साँच्ची?
तपाईँको भ्रम हो के, भ्रम हो।
कसरी दुई थोपडी बोलिसक्यो?
टेन्सन नलिनु भने कि आन्टी। छाम्दै बोल्दैन कि मरे मान्छे कसरी बोल्छ कि मुटु नै छैन।
मरे मान्छे जिउँदो हुँदै हुन्न।
ल आत्मा आयो अब।
घामले पोल्यो यार भाइ, छाता ल्याउ त।
तनाव छ। हातमाले पनि तर्सायो केटाहरूलाई। ल बाइकमा जाने। यो चाहिँ हुन्छ है, बाइकको सिटमा कति तातिरहेको हुन्छ है, कस्तो तातो हुन्छ।
प्रभु, यही ऋण दिनु बाँकी थियो मैले आज। त बाउको पैसा चोरेर किनेको प्यान्ट झन् यार 2000को। यही बाइकले गरेर खर्च भएर यसले दिए त हुन्थ्यो नि पैसा कमसेकम, यो तातोले दिए त हुन्थ्यो नि, यो गर्मीले कमसेकम, यो सिटले तातोले।
सिटले के आइडिया आयो ल। पुरा पकाउने आँट्ने के भयो क्या? ल ग्यास खर्च नहुने भयो अब। पुरा बाइकको सिटै पकाउने भयो त यसले त। ल सब्जी त पुरै पकाइसक्यो ल।
दाइ मलाई एक प्लेट ससेज छिटो गर्नु त दाइ, यहाँ ढिलो भइसक्यो, आधी घन्टा भइसक्यो कुरेको नि।
ए पख न भाइ यार, कस्तो हतार गर्छ यार, बिजनेस गर्न सजिलो छ र भने यार, यत्रोजना छ यार अझै यार, पर्ख न एकछिन। नेपालमा बसेर केही गरौँ भने यार यस्तै गर्नुपर्ने रहेछ जिन्दगीमा। ल पख पख भाइ, आइहाल्छ आइहाल्छ।
पहिला म आएँ है दाइ, मेरो टर्न पहिला।
ल पानी परिदिने भयो, ल पानी पर्यो,
ए भाइ घाम लगाइहाल्छ त यार, नजाऊ न यार, पानी त एकछिन हो कि, घाम लगाइहाल्छ त।
पानी पर्यो,
छे, नेपालमा बसेर के गरौँ भने त्यो नि गर्नु दिँदैन यार।
गर्न दिएन ल।
एक्सक्युज मी सर, के अरे तपाईँको एकछिन टाइम दिनु न, उहाँ जब इन्टरभ्यूको लागि आउनु भएको रहेछ,
जब इन्टरभ्यूमा गएछ है।
ओ भाइ
अनि इन्टरभ्यू दिनुपर्ने भयो तपाईँ एकछिन।
छिटो छिटो छिटो।
सर हेलो, मेरो नाम चाहिँ प्रसन्न हो। अनि मेरो यो जब चाहिँ एकदम इम्पोर्टेन्ट छ मेरो लागि। मेरो फ्यामिली अलिकति नाजुक स्थितिमा छ, त्यसकारण यो जब चाहिँ मलाई एकदमै खाँचो छ, प्लिज।
एउटा काम राम्रोसँग गर्न सक्दैन? You are fired.
त्यही गर्दा
के भन्नुहुन्थ्यो अरे बाबु?
सर त्यही जब इन्टरभ्यू लागि आएको, जब इन्टरभ्यू।
ए अहिले अलि म हतारमा छु, भोलि 10 बजी आउनु ल।
हस्,
ल
यस्तै हो कि सर, अलिक कामको प्रेसर हुन्छ, त्यही भएर अलिक रिसालो हुनुहुन्छ। जस ठ्याक टाइममा आउनु तिमी, भोलि 10 बजी आउनु भएको छ नि सरले, ठ्याक्कै त्यही टाइममा आऊ ल,
10 बजे आउने हो।
हस्, म टाइममै आउँछु 10 बजी बिहान।
टाइममै आउनु ल, म पनि जान्छु।
हुन्छ।
ल रातभरि सुतिरहेको छ। ल मछेटले अब सुत्न नदिने भयो केटालाई रातभरि। उठे उठे सुत्न भएको छैन है। ल सुत्न खोजेकै पुरा। ल लोड भित्र छिरेर पनि पुरा कराइरहँदा यस्तै रिस उठ्छ यार कहिले काहीँ त है। मचेटले पनि तनाव दिन्छ नि त। मचेट उडाएको काम लागेन, रिसले फालिदियो। अर्को पनि आयो क्या अरे। ल सुत्न भएको छ रे। फोन गरेर कसलाई के भन्नु त?
हेलो, हेर यहाँ मलाई मक्खी जस्तो भइरहेको, म छिटो सुत्नु दिएन मलाई, भोलि जब इन्टरभ्यूमा जानु छ भने यार।
रात त्यतिकै बित्ने भयो भएछ।
मसेट मार्दा मार्दै ल सुत्दैछ क्या। कति बज्यो? 2:23 भएछ ल। रात त्यतिकै जान आँट्यो। हाल्यो भने बास ल। जब इन्टरभ्यू नि हिँडेछ है केटो।
एक्सक्युज सर, हिजोको त्यो जब इन्टरभ्यू लिनुवाला।
ए त्यो डकुमेन्ट हेरौँ न भाइ।
भाइ काटिरहेको छ, रातभरि सुत्न पाएको छैन होइन।
दुई हातले दिनुहोस्, दुई हात।
रेस्पेक्ट।
हुन्छ नि त। प्रसन्न लामाजी, हजुर त्यो डकुमेन्ट्स अनुसार हजुर क्वालिफाइड हुने खालको रहेछ है डकुमेन्ट्सहरू।
झुलिरहेको छ।
तपाईँ 1 मिलियन सब्सक्राइबर पुरा हुनुभएको पनि रहेछ है।
मसेटा अब डिस्टर्ब गर्ने भयो।
कसरी ध्यान दिने तपाईँको कुरा हो, मिलाउनु न।
आयो मसेटा आयो, डिस्टर्ब गरिरहेछ।
स्यालेरी कति लिनुहुन्छ डिस्कस गर्ने?
मसेटा।
सरी सर, मस्ट।
स्यालेरी कति लिनु?
फेरि आयो अरे।
प्रसन्नजी, I am asking you again, salary कति?
जब चिप्लिने वाला जस्तो छ।
मच्छर कहाँबाट आउँछ खालि रिस उठ्दो, रातभरि पी पी गर्छ कानमा, रिस उठ्दो, कहाँबाट आउँछ यो मच्छर?
बस फायर नाटक।
Sorry sir.
बस पुरा छ। ल बसको टाउको भयो, बसको टाउको के हुनेवाला छ? ल डराइसक्यो के गर्न आँट्यो?
आज मरिस् त मेरो हातबाट।
प्रसन्नजी,
रातभरि डिस्टर्ब गरे त।
प्रसन्नजी,
Sir cool down sir, sir cool down. त्यो पागललाई चान्स दिन्छ अझ। कस्तो मान्छे।
जब खुस्क्यो।
के गर्यो मैले त्यसै मच्छर मारेर?
मसेटा नि गाह्रो हुन यार। फेरि रगत पुरा रगत रक्तदानै दिने भयो त।
ल खाला रगत खाला। ए भाइ, चिसो रगत यस्तो गर्ने, चिसो रगत।
चिसो रगत अरे।
चिसो चिसो।
रगत पनि चिसो चाहिने।
हिजोदेखि खोजिरहेको छु यार, दिन्न यार, कस्तो भाइ यार, देऊ न यार। चिसो के रगत, चिसो रगत।
भिडियो पनि सकिसकेको छ। तपाईँहरूले पनि यस भिडियोलाई हेरेर धेरै इन्जोय गर्नुभयो होला। र मैले सुरुदेखि अन्तिमसम्म एकदमै भिडियो हेर्न रमाइलो हो होइन। प्रसन्न लामाको ओरिजिनल भिडियो चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु र त्यसबाट पनि हेर्न सक्नुहुन्छ अझ मजाले। र यस्तै तपाईँहरू समक्ष नयाँ रिएक्सन कमेडी भिडियो लिएर आउनेवाला छु भन्दै आजलाई चाहिँ तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त धन्यवाद।